नेपालको उच्च शिक्षा विकासमा प्रबाशी नेपालीको भूमिका सम्बन्धी दुई दिने अन्तर्राष्ट्रिय सम्मेलन केही साता अघि टोरन्टोमा सम्पन्न भएको छ। नेपालको उच्च शिक्षामा गुणात्मक योगदान गर्ने उद्देश्यसहित प्राज्ञिक क्षेत्रमा संलग्न विश्वका विकसित राष्ट्रहरूमा बस्ने प्रवासी नेपालीहरूले विदेशमा आफूले सिके जानेका ज्ञान र सिपलाई कसरी नेपालको उच्च शिक्षा क्षेत्रमा त्यसको गुणस्तर वृद्धि गर्नमा प्रयोग गर्न सकिन्छ भन्ने सम्मेलनको मुख्य उद्देश्य रहेको थियो। हामीसँग हुनुहुन्छ क्यानाडाका लागि नेपाली राजदूत महामहिम कालीप्रसाद पोखरेलज्यू। उहाँलाई म माउन्टेन टेलिभिजन स्वागत गर्न चाहन्छु।
धन्यवाद राजुजी।
डायस्पोराको भूमिका सम्बन्धी एउटा अन्तर्राष्ट्रिय सम्मेलन भइरहेछ, त्यसमा सरकारको प्रतिनिधि रूपमा एउटा क्यानाडाको महामहिम राजदूतको हैसियतले यसको उद्देश्य के हो?
राजुजी धन्यवाद प्रश्नको लागि। म यहाँ क्यानाडा आएको 3.5 वर्ष भयो र यस क्रममा मैले क्यानाडाका विभिन्न 10वटा प्रान्तमध्ये अनि 7वटा प्रान्तहरू घुमेँ र नेपाली डायस्पोरासँग रिच आउट गर्ने र हाम्रो चाहिँ नेपाली डायस्पोरा क्यानाडाको विभिन्न युनिभर्सिटिजहरूमा प्रोफेसर, असिस्टेन्ट प्रोफेसर, रिसर्चर्स भएर एउटा चाहिँ ठुलो रिसोर्स चाहिँ नेपालको एउटा इन्टेलेक्चुअल रिसोर्स यहाँ छ र उहाँहरूको पनि उत्कट अभिलाषा अब नेपालमा केही योगदान गरौँ भन्ने उहाँको मैले पाएँ। र अहिले अब नेपालमा एउटा स्थायी सरकार छ र लगानीको र अन्य प्रकारको चाहिँ क्रियाकलापहरू गर्ने एउटा इनेबलिङ इन्भाइरोमेन्ट, एउटा सकारात्मक वातावरण बनेको छ र सरकारको पनि अहिले एउटा अभियान छ समृद्ध नेपाल सुखी नेपाली बनाउने र नेपाली डायस्पोराहरूलाई नेपालको चाहिँ विकासमा उहाँहरूको चाहिँ ज्ञान, सिप, फाइनेन्सियल रिसोर्सेस र अन्य प्रकारको टेक्नोलोजिकल नोहाउलाई नेपालमा प्रयोग गराउने सरकारको नीति छ। तदनुरूप संविधानमा पनि गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको छ र मैले यो जुन नेपालको जुन रिसोर्स हो यसलाई मैले एउटा युनिफाइङ रूपबाट यसलाई ग्याल्भनाइज गरेर कसरी तपाईँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ ल एउटा प्लेटफर्ममा बसेर हामी छलफल गरौँ र सकेसम्म चाहिँ नि अब हायर एडुकेसनमा यहाँ जुन बसिरहनु भएको छ, युनिभर्सिटीमा काम गर्नुभएको छ र यहाँको सरकारले, यहाँको युनिभर्सिटीले पत्याएर उहाँहरूलाई काम दिएर यहाँको विद्यार्थीहरूलाई उहाँहरूले ट्रेन गर्नुहुन्छ र अहिलेको अत्याधुनिक ज्ञान सिपबाट सुसज्जित हुनुहुन्छ, तपाईँले कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भनेर यो एउटा प्लेटफर्म हो र मैले एउटा उत्प्रेरकको भूमिका निर्वाह गरेको छु। अब ओपन युनिभर्सिटीको सन्दर्भमा अघि शिक्षा मन्त्रीज्यूले दिनुभएको सन्देशमा मैले सुने, अब यसको जुन सेनेट छ त्यसमा चाहिँ नि गैर आवासीय नेपालीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गरिएको छ भनेर हामी संलग्न गराउन सरकारले प्रयास गरिरहेको छ होइन। अब आन्तरिक त्यहाँभित्रको कुराहरू चाहिँ अब मैले तपाईँलाई भन्न सक्ने अवस्था भएन, तर मेरो उद्देश्य के हो भने यहाँ भएको स्ट्रेन्थ र जुन यो क्षमता जुन छ, रिसोर्स जुन छ इन्टेलेक्चुअल, त्यसलाई चाहिँ हामीले चाहिँ नेपालको पक्षमा प्रयोग गर्न सकिन्छ भने त्यसलाई प्रयास गरौँ भन्ने, प्रयोग गरौँ भन्ने प्रयास चाहिँ मेरो चाहिँ उद्देश्य त्यो हो।
आज जुन किसिमको नेपालको उच्च शिक्षामा डायस्पोराको भूमिका भन्ने कार्यक्रम छ, सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन भइरहेको छ, उहाँको अध्यक्ष र चेयरम्यान पनि हुनुहुन्छ उहाँलाई म माउन्टेन टेलिभिजन स्वागत गर्दछु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन।
धन्यवाद, धन्यवाद, नमस्कार। आज हामीहरू जति पनि यो अर्गनाइजेसन टिममा यो कन्भेन्सनको थियो, हामी एकदम खुसी छौँ, किनभने कम्तीमा पनि 110 120 मान्छेहरू छन् र विशेष गरी अमेरिका, क्यानाडा, एक दुईजना स्विजरल्यान्डबाट र एक दुईजना जापानबाट पनि एकदम हायर एजुकेसनको एक्सपर्टहरू अहिले आउनुभएकोमा कोही कोही चाहिँ आफ्नो सब्जेक्टमा नेपाली डायस्पोरामा हु इज हुहरू हो उहाँहरू। जस्तो आलोक बोहराजी इकोनोमिक्समा उहाँ हु इज हुमै चाहिँ गनिनुहुन्छ। हाम्रो जित जोशीजी हामी नेपाली डायस्पोराको एकाडेमिसियन्सहरूमा सबैभन्दा माथिको पोजिसनमा पुग्नु भएको मान्छे हो। क्यालिफोर्निया स्टेट युनिभर्सिटी सिस्टमको लङ बिचको क्याम्पसको उहाँ एसोसिएट भिपी हो, डिन मात्र होइन। उहाँ डिन भएको त 15-20 वर्ष भइसक्यो। र त्यसै गरी अरू हाम्रो धेरै साथीहरू अहिले अब नयाँ साथीहरू रुद्रजी लगायत धेरै मान्छेहरू आउनुभएको छ, उहाँहरूको आफ्नो एरियामा धेरै दखल छ। दुर्गा पौडेलजीले पनि त्यसरी नै आउनुभयो। र डायस्पोराको हायर एजुकेसनमा रोल नै सम्बन्धी कन्फरेन्स यो पहिलो। हाम्रो कन्फरेन्सहरू त धेरै हुन्छन् है, प्रोग्रामहरू पनि धेरै हुन्छन्। अब डायस्पोराको अहिले इन्टेलेक्चुअल क्यापासिटी र सोसल क्यापासिटी एकदमै हाई छ। एक्चुअली फाइनेन्सियल क्यापासिटीमा मैले सधैँ एउटा स्ट्याटिस्टिक्स दिन्थेँ, अब अहिले त त्यो स्ट्याटिस्टिक्स पनि पुरानो भइसक्यो। नेपालको एनुअल जिडिपी एक्सचेन्ज रेटमा 21 बिलियन युएस डलर छ एक वर्षमा, अहिले 2018मा। अहिले नर्थ अमेरिकाको मात्रै यो यहाँ बस्ने नेपालीहरूको मात्रै यो एनुअल इन्कम, जिडिपी र इन्कम एउटै हो, एक्सपेन्डिचर पनि एउटै हो, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छन् त्यसलाई। यहाँको नर्थ अमेरिकाको मात्रै टोटल जिडिपी अहिले करिब करिब 30 बिलियन डलर्स यहाँको मान्छेहरूको टोटल इन्कम, यो क्यानाडा र अमेरिकामा बस्ने मात्रै।
भनेपछि फाइनेन्सियल क्यापासिटीमा त अरू ठाउँमा जानै पर्दैन, फाइनेन्सियल क्यापासिटी त धेरै नै बाहिर धेरै नै छ अघि। तर इन्टेलेक्चुअल क्यापासिटी पनि बिहान कुरा भइरहेको थियो, नेपालमा जति पिएचडी छन् त्यसको अहिले एक्चुअली डेटा चाहिँ छैन, तर एनिक्डोटल एभिडेन्स चाहिँ बाहिर त्योभन्दा ज्यादा पिएचडी छन् भन्ने पनि छ। र मैले चाहिँ यो नेपाल सरकारसँग काम गर्ने पनि हाम्रो ओपन युनिभर्सिटीमा पनि त्यही मोडल थियो, पार्टनरसिप र कोलाबोरेसन।
ओपन युनिभर्सिटीको कुरा आयो, ओपन युनिभर्सिटीको जुन कुरा आयो, बिचमा आएर यो भिसी नियुक्तिमा आएर विवाद आयो, त्यसमा अब ओपन युनिभर्सिटी अलि के त्यसको एक्टिभ हुन नसकेको अवस्था छ कि
हजुर हजुर हजुर, त्योमा हामी अलिकति दुखी छौँ त्यसमा। किन दुखी छौँ भनेदेखि ओपन युनिभर्सिटीको कन्सेप्ट नेपालमा ओपन युनिभर्सिटी थिएन। मान्छेलाई ओपन एक्सेसमा आफ्नो पढाइको बावजुद हाई स्कुल पढेको मान्छेले पनि बिए पढ्न पाउने गरी इन्ट्रान्स एक्जामको आधारमा उसले एडमिसन पाउने गरी हामीले कन्सेप्ट सोचेको थियौँ। र फ्लेक्सिबिलिटी उसलाई 2 वर्षको सट्टामा 4 वर्ष, 5 वर्ष, 7 वर्षमा पनि डिग्री पाउन सक्ने, अनलाइन एजुकेसन घरमा बसेर गर्न सक्ने, कतारमा काम गर्ने कामदारले चाहिँ प्लम्बिङ पढ्न सक्ने, यस्तो किसिमको एउटा एक्सेसिबिलिटी र इक्विटी जस्तो बिहान हाम्रो डाक्टर जित जोशीले भन्नुभयो, त्यो किसिमको कन्सेप्टबाट ओपन युनिभर्सिटीको परिकल्पना गरिएको थियो। त्यसको एउटा ठुलो कारण के थियो भनेदेखि ओपन युनिभर्सिटी सिस्टम युकेबाट सुरु भयो, तर one of the best open universities र हाई क्वालिटी ओपन युनिभर्सिटी अथाबास्का क्यानाडामा छ, एडमन्टनमा। त्यहाँको क्रेडिट हार्वर्डमा पनि युनिभर्सिटी अफ टोरन्टोमा पनि ट्रान्सफर हुन्छ। अनि हामीले त्यो क्वालिटी पनि मेन्टेन गर्ने नेपालमा युनिभर्सिटी चाहिँ ओपन युनिभर्सिटी अहिले इन्डियाको युनिभर्सिटीमा डिपेन्डेन्ट छन्, नेपालको आफ्नै खोलौँ भनेर हामीले विचार गऱ्यौँ। त्यसमा हाम्रो सबैभन्दा अगाडि बढेर धेरै सबैभन्दा भोलिन्टियर गर्ने डाक्टर प्रमोद ढकाल यहाँ अटवाको हुनुहुन्छ, त्यसपछि डाक्टर द्रोण रसाली, म र अस्ट्रेलियाको डाक्टर राजु अधिकारी। पछि हजारौँ मान्छेलाई हामीले हेल्प चाहिँ गर्नुभयो र काहीँ जिरोबाट सुरु गरेर 2016 नोभेम्बरमा ओपन युनिभर्सिटीको बिलै पास भयो है। त्यो बिलसम्म ड्राफ्ट गर्ने कुरा गरियो। त्यसको सिनेटमा दुईजना एनआरएनको रिप्रेजेन्टेटिभहरू छन्।
युनिभर्सिटी सञ्चालन गर्नुपर्छ भनेर नेपालमा गएर कार्य गरिरहनु भएको छ। अहिले पनि उहाँ त्यसैसँग संलग्न हुनुहुन्छ। उहाँसँग म केही कुराकानी गर्दै जाँदैछु। उहाँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ?
म यति बेला फेरि अर्को एउटा विश्वविद्यालय स्थापना गर्ने अभियानमा लागिरहेको छु। गएको 10 महिनादेखि म 2017 को सुरुसम्म चाहिँ नेपालमा खुल्ला विश्वविद्यालय स्थापनाको लागि नै लागिरहेको थिएँ। त्यसको स्थापना भएपछि म त्यसको केही महिना ग्यापपछि म यो अभियानमा लागिरहेको छु।
ओपन युनिभर्सिटी के हो, के हुनु पर्थ्यो, डायस्पोराले को भूमिका के हुनु पर्थ्यो र कसरी सञ्चालन हुनु पर्थ्यो?
हजुरको प्रश्नलाई दुई भागमा बाँडौँ। एउटा त खुल्ला विश्वविद्यालय के हो भन्ने प्रश्न हैन, अर्को चाहिँ जसरी सरकारले चलाउन खोज्यो अन्तिम चरणमा आएर त्यो कस्तो प्रकारको थियो, त्यसले कस्तो प्रभाव पार्यो भन्ने बारेमा गरौँ। दुई प्रकारले। खुला विश्वविद्यालय त्यस्तो विश्वविद्यालय हो, हाम्रो परिकल्पना त्यस्तो विश्वविद्यालयको परिकल्पना हो जहाँ एकदम उच्च कोटिको ज्ञान उत्पादन हुन्छ र पनि त्यो ज्ञान समस्त समाजका लागि उपलब्ध हुन्छ। र जहाँसम्म नेपालको ओपन युनिभर्सिटीमा जब यसको स्थापना भयो, स्थापना हुने क्रममा जुन हजुरले भाइस चान्सलरको नियुक्तिको कुरा गर्नुभयो, यसमा भाइस चान्सलरको नियुक्तिको कुरा मात्रै होइन। एउटा त एउटा शैक्षिक संस्थामा प्रधानमन्त्री अथवा शिक्षा मन्त्री कोही गएर चान्सलर बन्ने, त्यसपछि शिक्षा यो सबै के हुन्छ भन्दाखेरि ब्युरोक्रेसी सबै गएर त्यहाँभित्र पस्ने र त्यसलाई चलाउन खोज्ने कुरा नै के हो भन्दाखेरि वास्तवमा प्राज्ञिक स्वतन्त्रताको सिद्धान्तभन्दा विपरीत कुरा हो। त्यो अर्थमा त्यो एकदम हस्तक्षेपकारी छ। तर त्यसलाई हामीले त्योभन्दा पनि अझ ठुलो खतरनाक कुरा के छ भन्दाखेरि त्यहाँ भाइस चान्सलर मात्रै त्यसरी नियुक्ति भएको होइन, राजनीतिक रूपमा बाहिर एडभर्टाइज नै नगरे एउटा भाइस चान्सलर जस्तो पदमा पनि बाहिर एडभर्टाइज पनि नगरिकन नियुक्ति गरियो पार्टीगत आधारमा।
यही कारणले होला यो नेपालको उच्च शिक्षा गुणस्तर हुन नसक्यो, यस्तै यस्तै कारणले हो।
एकदमै कारण हो, किनभने यस्तो राजनीतिक हस्तक्षेप त कसरी भयो? एउटा भाइस चान्सलर नै कि तपाईँले त्यहाँ हुने डिन आदि सबै पदहरू अझ अहिले त नेपालमा यस्तो पनि भइसकेको छ, यस्तो पनि सुनिन्छ कि इभन लेक्चररको पद पनि भागबण्डाका आधारमा गरिन्छ भन्ने सुनिन्छ होइन।
भागभण्डा
र यहाँ पनि के भयो भन्दाखेरि त्यो चिज पस्यो जुन चाहिँ गलत हो। अर्को कुरा के थियो भने हामीले चाहिँ डायस्पोरा स्कलरहरू, फेरि हामीले डायस्पोरा भनेर त्यसै डायस्पोरा मात्रै गएर त्यसै पढाउने इन्कम्पिटेन्ट डायस्पोराले गएर नेपालका कम्पिटेन्ट मान्छे रिप्लेस गर्ने भनेको त होइन नि। के हुन्छ भने मेरिटोक्रेसीका आधारमा एकदम नेपालले प्राप्त गर्न सक्ने एकदम उत्कृष्ट ट्यालेन्ट जो प्राप्त गर्न सक्छ ती उत्कृष्ट ट्यालेन्टलाई त्यहाँ काम गर्न दिउँ भन्ने हो।
त्यो पनि के भन्दा खुला रूपमा प्रतिस्पर्धी रूपमा गर्न दिने भनेको हो, किनभने हामीले डायस्पोराकालाई त्यत्तिकै छिराउन खोजेको पनि होइन।
अब अहिले जुन नेपालको उच्च शिक्षा विकासमा गैर आवासीय डायस्पोराको भूमिका हैन, अन्तर्राष्ट्रिय सम्मेलन भएको छ विभिन्न विकसित राष्ट्रहरूको र यो शिक्षण पेसामा, प्राध्यापन पेसामा लाग्नुभएको युनिभर्सिटीहरूको प्रोफेसरहरूको सहभागिता छ।
हो,
अब यसले नेपालको शिक्षामा कसरी प्रभाव पार्ला?
मेरो विचारमा यो एउटा खोजको सुरुवात जस्तो मानौँ, किनभने क्यानाडामा यस्ता प्रयत्नहरू धेरै भएका थिएनन् पहिला। क्यानाडा अमेरिकामा थोरै प्रयत्न भएका थिए। हामीले क्यानाडा फाउन्डेसन फर नेपालको तत्वावधानमा हामीले 2009मा यस्तो प्रयत्न गरेका थियौँ, यस्तो सम्मेलन पहिला पनि गरेका थियौँ। तर के भयो, हामी खुला विश्वविद्यालयमा एकदमै इन्टेन्सिभली संलग्न भएपछि म नेपाल गएँ, तर त्यसलाई चाहिँ कन्टिन्युटी दिन त्यस्तै किसिमको अब मरिमेट्न कोही साथीहरू मरिमेट्नु पऱ्यो, त्यसलाई कन्टिन्युटी गर्न दिन सकिएन त्यति बेला। आज यो हुँदाखेरि मलाई त एकदम खुसी लागेको छ। तर कस्तो भने यो एउटा कस्तो यो एकपट्टिबाट मात्रै ट्रान्सफर भन्ने हुँदैन होइन, यो पनि राम्रो प्रयत्न हो। नेपालमा पनि के भन्नु त्यस्तो इन्स्टिट्युसनहरू हुनुपर्दछ, एकाडेमिक साइन्टिफिक इन्स्टिट्युसनहरू जसले चाहिँ के छ एक्टिभली खोजिरहेको होस् होइन। त्यसरी उसले के भन्छ त्यो उसले पनि खोजेको छ, यताबाट पनि दिन खोजेको छ, त्यो दुइटाको मिलन हुँदाखेरि त केही हुन्छ होइन।
यो सम्मेलनले जुन घोषणापत्र जारी गर्छ, यो घोषणापत्र जारी भएपछि तपाईँहरूको यो कार्ययोजना नेपाल सरकारसँग कोअलिसन भएर अगाडि बढ्छ कि के छ? तपाईँ पनि एउटा चाहिँ प्रोफेसर अथवा यसमा संलग्न हुनुभएको कारणले गर्दा।
हामीले त सब पहिलेदेखि नै नेपाल सरकारसँग सहकार्य गर्ने भनेर नै ओपन युनिभर्सिटीको परिकल्पना गर्दादेखि नै हामीले गभर्मेन्टसँग नै काम गरेको हो। तर यसमा के हुन्छ भने यो कन्फरेन्सको धेरै आयाम हुन्छ। मेरो पर्सनल धारणा, अब यो सामूहिक रूपमा धारणा आउन बाँकी छ, छलफल हुन बाँकी छ। मेरो पर्सनल धारणा के छ भने हामीले आफैले यहाँ पनि के गर्न सक्छौँ, क्यानाडा अथवा अमेरिका अथवा जहाँ कहीँ डायस्पोराहरू हुनुहुन्छ र डायस्पोराको एकाडेमिक्सहरू, उनीहरूले आफ्नो ठाउँबाट के गर्न सक्नुहुन्छ त्यो पनि गर्न सुरु गर्ने। अनि नेपालमा पनि नेपाल सरकारलाई कसरी सघाउ पुर्याउन सकिन्छ, नेपालको शिक्षा प्रणालीलाई कसरी सघाउ पुर्याउन सकिन्छ त्यो गर्ने हो। त्यो यहाँ हामीले गर्ने भनेको अर्थ के हो भने हामी पनि यहाँ सङ्गठित हुनु पर्यो। यहाँ चाहिँ सबैले आफ्नो तरिकाले एउटा सानो अर्गनाइजेसन अथवा युनिभर्सिटीभित्र एउटा डिपार्टमेन्टमा अथवा कुनै एउटा संस्थाभित्र विभिन्न किसिमको कार्यक्रम नेपालको लागि गरिरहेको छ। त्यसलाई सबैलाई इन्टिग्रेट गरेर एउटा समष्टि रूपमा चाहिँ एउटा सलिड चाहिँ एउटा प्रोग्राम, नेसनल प्रोग्राम क्यानाडामा बनाउनु पर्यो। म त मेरो परिकल्पना त के हो भने यहाँ चाहिँ एउटा इन्स्टिच्युट बनाउनु पर्छ नेपालको लागि।
अहिले टोरन्टोमा भइरहेको नेपालको उच्च शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन युएसएबाट एकजना रुद्र अर्याल, डाक्टर रुद्र अर्याल हुनुहुन्छ। उहाँ प्रोफेसर पनि हुनुहुन्छ र एनआरएनसँग सम्बद्ध पनि हुनुहुन्छ। उहाँलाई म केही यो कार्यक्रमको बारेमा जानकारी लिन जाँदैछु। आज यहाँ अमेरिकादेखि यो सहभागी हुन आउनु भएको छ, यो कार्यक्रमको बारेमा केही जानकारी गराइदिनुहोस् र आफ्नो बारेमा पनि केही सानो एउटा।
हजुर, धन्यवाद राजुजी। म योभन्दा पहिला क्यालिफोर्नियामा हामीले एउटा एनआरएन आइसिसीले एउटा कार्यक्रम गरेको थियो। त्यसमा हामीले विशेष गरी यो नर्थ अमेरिका जति सबैको कार्यक्रमहरू हामीले त्यहाँ सबैको सहभागितामा नेपालदेखि मिनिस्टर लेभल मिनिस्टर पनि आउनुभएको थियो र आइसिसीका सबै आउनुभएको थियो। त्यसको म कार्यपत्र छनौट समितिको संयोजकको रूपमा पनि काम गरेँ, जसले कस्ता खाले कार्यपत्रहरूलाई त्यहाँ सहभागिता बनाउने जुन नेपालको लागि अलिकता फाइदा होस् भन्ने त्यो एउटा अनुभव पनि थियो। अनि सँगसँगै यहाँ हाम्रो डाक्टर अम्बिका अधिकारीजीले पनि यहाँ हामीले यो खाले कार्यक्रम गर्दैछौँ र तपाईँको पार्टिसिपेसन भयो भने हामी एक किसिमको कोअर्डिनेसन पनि गर्न इजी हुन्छ भन्ने कुराहरू पनि रह्यो। त्यसले गर्दा मेरो आफ्नो रिसर्च एयर क्वालिटी सम्बन्धित which is very important for Nepal, अनि मैले नेपालमा पनि धेरै मेरा विद्यार्थीहरू त्यहाँ काम गरिरहेको भएर मैले कसरी त्यो खाले यहाँ सेयर गर्न सक्छु भनेर म प्रेजेन्ट गर्न आएँ।
दर्शकवृन्द, उहाँ दिनेश गजुरेल, डाक्टर दिनेश गजुरेल अहिले न्यू ब्रन्सविक युनिभर्सिटी, क्यानाडाको एउटा रिमोट एरियामा छ युनिभर्सिटी, त्यहाँको प्रोफेसर हुनुहुन्छ।
यो कन्फरेन्स भनेको चाहिँ वास्तवमा नेपालभन्दा बाहिर रहेका बौद्धिक सर्कलका प्रोफेसनलहरू या प्रोफेसरहरूले आफूसित भएका सिप क्षमताहरूलाई नेपालमा लगेर हायर एजुकेसनमा कसरी सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले आयोजना गरिएको हो। अब नेपालमा युनिभर्सिटीहरू थुप्रा छन्, कलेजहरू थुप्रा छन्, अब एजुकेसनहरू पढाइहरू पनि भइराखेको छ, तर अब त्यो पढाइहरू कतिको समय सापेक्ष छ, त्यसले हाम्रो लोकल डिमान्डलाई कतिको फुलफिल गर्छ सँगसँगै अनि अन्तर्राष्ट्रिय स्तरको पढाइको पनि कुरा आउँछ, किनभने यो ग्लोबल कम्पिटेटिभ मार्केट भएको कारणले गर्दा नेपाली शिक्षा एक त आफैमा विदिन पनि डेभलप हुनु पर्यो अनि अर्को इन्टरनेसनली पनि कम्पिटेटिभ हुनु पर्यो।
यो सम्मेलन जुन हाम्रो पहिलो पटक मलाई लाग्छ सम्भवतः विश्वमा भइरहेको छ, प्राज्ञिकहरूले एकत्रित भएर नेपालको उच्च शिक्षामा के गर्न सकिन्छ भनेर जुन सम्मेलनमा तपाईँले थाहा पाइसक्नुभयो, करिब करिब धेरै मुलुकबाट, युरोपबाट, एसियाबाट, अमेरिका, क्यानाडाबाट सहभागी भएको छ। विभिन्न कार्यपत्रहरू प्रस्तुत भइरहेको तपाईँले देखिहाल्नुभयो। हाम्रो डिक्लेरेसन चाहिँ के हो भने पहिलो कुरो नेपालको उच्च शिक्षामा हामी प्राज्ञिकहरूले जो विदेशमा बसेर विभिन्न ज्ञान सिप चाहिँ आर्जन गरेर यहाँ अध्यापन गराइरहेको छन्, ती व्यक्तिहरूले नेपालको उच्च शिक्षामा के कस्तो सहयोग गर्न सकिन्छ भनेर अहिले जुन तयार पारेका छौँ, त्यसमा चाहिँ नेपाल सरकार र उच्च शिक्षाका चाहिँ त्यो अथोरिटिजहरू, जो व्यक्तिहरू जो पोलिसी मेकरमा हुनुहुन्छ, उहाँहरूलाई हामीले एउटा डिक्लेरेसन अहिले सबमिट गर्दैछौँ। अब लागू हुने कुरो यस्तो हो कि हाम्रो काम भनेको सिफारिस, हाम्रो काम भनेको सुझाव, हाम्रो काम भनेको सहयोग। अब लागू गर्ने काम भनेको इम्प्लिमेन्टिङ पोलिसी जसले त्यसको अथोरिटी छ, त्यो अथोरिटी नेपाल सरकार हो, त्यो अथोरिटी नेपालका शैक्षिक संस्थाहरू हो, 11वटा विश्वविद्यालय छ नेपालमा, ती विश्वविद्यालयका पदाधिकारीहरू हुन्। तर हामीहरू पोजिटिभली उहाँहरूसँग जोइन्टली काम गर्न तयार छौँ। त त्यसको अर्थ के भने हामीहरूले जो सिकिरहेछौँ, यहाँ सिकाइरहेका छौँ, त्यसलाई उहाँहरूलाई यसरी गर्नुहोस् भनेर हामी सहयोग गर्ने हो। आवश्यक परेकोमा हामी विभिन्न किसिमको सहयोग, इभन भ्रमण गरेर, भिजिटिङ स्कलर प्रोफेसर भएर या यहाँदेखि अनलाइन पढाएर हामी उहाँहरूलाई सहयोग गर्न तयार।
त्यसलाई हामी एनआरएन क्यानाडाबाट केन्द्रमा पनि हाम्रो एनआरएनको ग्लोबललाई पनि हामी चाहिँ हाम्रो यहाँको चाहिँ कार्यक्रमको बारेमा जानकारी दिन्छौँ र ग्लोबललाई यो कुराहरू नेपाल सरकारलाई चाहिँ झकझकाउँदै नेपाल सरकारलाई चाहिँ कार्यान्वयनको लागि दबावमूलक कार्यक्रमहरूको लागि अगाडि बढाउने र यो कुरा जहाँसम्म लाग्छ अब यो हामीले नेपालको लागि गरेको हो, नेपालको सरकारको लागि गरेको हो र हामी एउटा चाहिँ निस्वार्थ रूपले नेपाललाई माया गर्ने चाहिँ एउटा मानिसहरूको जमघट हो। त्यसले गर्दाखेरि के लाग्छ भने नेपाल सरकारको पनि बिहान चाहिँ मन्त्रीको चाहिँ एउटा चाहिँ शुभकामना सन्देश थियो, उहाँहरूले पनि हामीलाई त्यस्ता किसिमका चाहिँ सोचहरूको चाहिँ जरुरत छ, हामी सहयोग चाहिँ अब अपेक्षा गरेका छौँ भनेको हुनाले जहाँसम्म लाग्छ अब त्यति धेरै चाहिँ हामीले चाहिँ दबाब दिनुभन्दा पनि हामीले गरेका कुराहरूलाई उहाँलाई लिएर चाहिँ हामीले देखाउँछौँ, सायद उहाँले सजिलै एक्सेप्ट गर्छ।
एकजना सहभागी, कार्यक्रमको सहभागी तथा आफ्ना पेपर प्रेजेन्ट गर्नुहुने नारायण घिमिरे मेरो साथमा हुनुहुन्छ। उहाँसँग यस सम्मेलनले गरेको घोषणापत्रको बारेमा जानकारी लिँदैछु।
धन्यवाद राजुजी। टोरन्टोमा विज्ञ प्राज्ञहरूको चाहिँ भेला भएको थियो। त्यो प्राज्ञहरूको भेलामा निकै राम्रो भयो, निकै प्रभावकारी पनि देखियो र भेलाले 15 बुँदे डिक्लेरेसनहरू प्रस्तुत गरेको छ। अनि यति धेरै सहभागिता थियो कि एक दिनले मात्रै सम्मेलन पुरा भएन र भोलिपल्ट पनि अलिकति सानो यसको सेसन चल्यो। अनि त्यसमा 15 बुँदेमा सामान्यतया जुन हामीले बजारमा सुन्ने गरेको जस्तै शिक्षा सबैको पहुँचमा हुनु पर्यो, अनि त्यस्तै अब चाहिँ नि इक्वल हुनु पर्यो, सबैलाई एक्सेस हुनु पर्यो भन्ने कुराहरू छन्। अनि त्यस्तै चाहिँ नि अब हायर एजुकेसनमा पनि जस्तै अब अमेरिकन युनिभर्सिटीहरू जस्तो हो, अलिकति प्राइभेट भन्दा पनि अलिकति गभर्मेन्ट कन्ट्रोल टाइपको चाहिँ एजुकेसन भयो भने त्यो चाहिँ फलदायी हुनसक्छ भन्ने किसिमका चाहिँ रेकमेन्डेसनहरू त्यो भेलाले गरेको छ। तर बेसिकल्ली यदि तपाईँले भ्यालु एड भन्छौँ, हामी कुनै पनि भेलाको आउटकमलाई भ्यालु एड भन्छौँ। भ्यालु एड पोइन्टमा भन्दाखेरि यो सम्मेलनले तिनवटा चाहिँ नि बहुत अहम कुराहरू चाहिँ गरेको छ। अहम कुराहरू जुन चाहिँ अहिले नेपालका विज्ञहरूले र प्राज्ञहरूले पनि बुझ्नुपर्ने तिनवटा अहम कुराहरूमा सबैभन्दा पहिला के छ भने सम्मेलनका अनुसार चाहिँ मान्छेको आवश्यकताहरू चाहिँ दिनदिनै परिवर्तन भइरहेको छ र त्यही अनुसार टेक्नोलोजीहरू पनि परिवर्तन भएको छ र अहिले नयाँ चेन्ज भएको टेक्नोलोजीको हिसाबमा हाम्रो करिकुलमहरू चाहिँ हाम्रो अपडेट भएको छैन र त्यो करिकुलमहरू चाहिँ नयाँ प्रविधि अनुसार अपडेट नहुँदाखेरि हाम्रा ग्रेजुएटहरू पनि त्यसलाई मार्केटमुखी हुन सकेका छैन। त्यो बारेमा चाहिँ यो सम्मेलनले एउटा चाहिँ ठुलो पोइन्ट चाहिँ इन्डिकेट गरेको छ। शिक्षा चाहिँ एउटा इनोभेसनको लागि र अनि इनोभेसनमा जस्तै जबसम्म हामीले हाम्रो शिक्षालाई चाहिँ मोडर्नाइजेसन गर्दैनौँ, मोडर्नाइजेसन नगरेपछि के हुन्छ भने त्यहाँबाट आएका जो प्रडक्ट हो, त्यो प्रडक्ट चाहिँ इम्प्लोएबल हुँदैन अथवा चाहिँ नि उनीहरू चाहिँ स्वरोजगारमुखी अथवा रोजगारमुखी हुँदैन। त्यसको लागि चाहिँ शिक्षालाई इन्डस्ट्रीसँग अथवा इम्प्लोएबिलिटीसँग स्ट्रङ चाहिँ लिङ्केज गर्नु पर्यो, त्यो प्याकेजको मिसिङ छ भन्ने किसिमबाट यसलाई इन्डिकेट गरेको छ। र अनि तेस्रोमा चाहिँ पढाइहरू चाहिँ अहिले थ्योरिटिकल होइन कि इभिडेन्स बेस र प्रब्लम बेस पढाइ हुनु पर्यो। र अनि त्यसले गर्दा जब इभिडेन्स बेस र problem base education system implement गरिन्छ, त्यसले क्रिटिकल थिङ्किङ र क्रिएटिभ थिङ्किङ मार्फत मात्रै हाम्रो शिक्षा प्रणालीलाई चाहिँ हाई क्वालिटी बनाउन सक्छ भनेर चाहिँ यो फाइन्डिङ, यसको चाहिँ उत्कृष्ट फाइन्डिङ अन्तर्गत मैले लिएको छु। प्रभावकारिताको हिसाबमा वास्तवमा सम्मेलन चाहिँ प्राज्ञहरूको सम्मेलन भएको हुनाले सम्पूर्ण प्राज्ञहरूले आफ्नो एउटा फाइन्डिङ र नेपाल सरकारको राजदूतावास नै यसको सह आयोजक भएको हुनाले नेपाल सरकार पनि यसको आयोजक भयो। त्यो भएर यो फाइन्डिङ गभर्मेन्टको लेभलमा त डाइरेक्ट नै एसेस भएको हुनाले अब जुन टार्गेट ग्रुप हो उसले यो सम्मेलनको फाइन्डिङ त अलरेडी पाइसकेको छ। अब रह्यो इम्प्लिमेन्टेसनको कुरा। इम्प्लिमेन्टेसनको कुरामा चाहिँ जति पनि नेपाली डायस्पोराहरूले चाहिँ विदेशमा बसेर नेपाली स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामहरूदेखि लिएर रिसर्चको कुराहरूमा त कतिपय राजदूत लेभलमा अमेरिका र क्यानाडाको राजदूत लेभलमा पनि सम्भव होला र त्यसलाई नेपाल गभर्मेन्टमा पनि शिक्षा मन्त्रीको पनि जुन एउटा शुभकामना वक्तव्य आउँदाखेरि चाहिँ म यो चाहिँ फाइन्डिङ पाउन म अत्यन्त उत्सुक छु भनेर उहाँले भन्नुभएको हुनाले उहाँले पनि यसलाई अध्ययन गर्नुहुनेछ र इम्प्लिमेन्टेसन पार्टमा चाहिँ त्यति समस्या नहोला जस्तो मलाई लाग्छ, किनभने नेपालको गभर्मेन्ट पनि अहिले योमा असाध्यै एक्साइटेड देखिन्छ उहाँहरूको डकुमेन्टेसन हेर्दा। अब जहाँ रह्यो ओभरअल इफेक्टिभनेसमा, यो चाहिँ प्राज्ञहरूको भेला हो र प्राज्ञहरूले के आइडेन्टिफाई गर्नुभएको छ भने एउटा त युनिभर्सिटीलाई चाहिँ लेटेस्ट बनाउनु पर्यो र चाहिँ मार्केटमुखी बनाउनु पर्यो र इन्डस्ट्रीसँग स्ट्रङ टाईमा चाहिँ जानु पर्यो भन्ने बारेमा चाहिँ उहाँहरूले बताउनु भएको छ। र उहाँको प्राज्ञको लेभलबाट चाहिँ उहाँहरूले आफ्नो चाहिँ तरिका बताउनु भएको छ। तर जस्तै म चाहिँ अब एउटा इन्डस्ट्रीको एउटा एक्सपर्टको हिसाबले र इनोभेसनमा चाहिँ अमेरिकी र क्यानाडा रिजनमा लामो समयमा हायर लेभल गरे काम गरेको हिसाबले चाहिँ यहाँनिर के त भने अब त्यो इन्डस्ट्रीको टाई गरेर कसरी चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ त ग्रासरुट लेभलमा भन्ने पार्टमा, इम्प्लिमेन्टेसन पार्टमा चाहिँ यो भेलाले अलिकति क्लियरली चाहिँ डिक्लेरेसन गर्न सकेका छैन, किनभने यसको चाहिँ उद्देश्य पनि त्यो थिएन, किनभने यसमा प्राज्ञहरू हुनुहुन्थ्यो तर चाहिँ इन्डस्ट्री सेक्टरको विशेषज्ञको हैसियतले हामीले पेपर प्रेजेन्ट गरेको भए तापनि त्यो च्याप्टरमा चाहिँ अलिकति चाहिँ नि यसले छुन नसकेको हो कि भन्ने मलाई लाग्छ। जबसम्म नेपालमा नेपालकै उत्पादनमुखी चाहिँ र मेटेरियल बेस उद्योग धन्दाहरू हुन्न र त्यही उद्योग धन्दाहरूलाई चाहिँ नि मा बेस गरेर हामीले चाहिँ हायर शिक्षामा समेत इन्टिग्रेट गरेर हामीले त्यहाँ विद्यार्थीहरूलाई एजुकेसन दिन सक्दैनौँ, तबसम्म यो चाहिँ बजारमुखी र नेपालको बजारमुखी हुन सक्दैन। त्यहाँ चाहिँ प्राज्ञ र विज्ञ दुवैको मिक्स टाइपको चाहिँ अब प्रत्येक दुई दुई वर्षमा यो सम्मेलनहरू गर्ने र त्यसमा प्राज्ञ र विज्ञ दुवैलाई राख्नुपर्ने र नत्र भने एउटा चाहिँ प्राज्ञहरू मात्रै चाहिँ ह्यान्डिक्याप हुन्छ र विज्ञहरूको पनि मिक्स चाहिन्छ भन्ने कुरा त यो सम्मेलनले क्लियरली अन्डरस्ट्यान्डिङ गरेको छ, फिलिङ पनि गरेको छ र त्यसलाई उहाँहरूले इन्डोर्समेन्ट पनि राख्नुभएको छ। त्यो भएर के भने स्टार्टिङ हो र अब अहिले यो सम्मेलन पछाडिको आउटपुट भनेको के हो भने सम्मेलनले असाध्यै ठुला राम्रा फाइन्डिङहरू गरेको छ। नेपालले यसलाई कुन लेभलमा गएर इम्प्लिमेन्ट गर्न सक्छ र नेपालको इम्प्लिमेन्टेसनमा हामीले जे कुरो फाइन्डिङ गरे पनि यदि इम्प्लिमेन्टेसन लेभलमा नेपालले यसलाई एडप्ट गर्न सकेन त्यसको मिनिङ रहँदैन। अनि त्यसको बिचमा अनि त्यहाँबाट जब यो टप डाउन एप्रोचमा चाहिँ अहिलेको लागि चाहिँ चाहिने सबै फाइन्डिङहरू छ र यो अलिकति जब हामी टप डाउन एप्रोचमा अलिकति पछाडि पर्दै जान्छ त्यो बेलामा यो फाइन्डिङको भ्यालु हुन्छ। राजुजी।
यस अन्तर्राष्ट्रिय प्राज्ञ सम्मेलनले नेपालको उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि जारी गरेको 15 बुँदे टोरन्टो घोषणापत्रले सकारात्मक सन्देश दिएको छ। घोषणापत्रसँगै यस सम्मेलनबाट समृद्ध मुलुकका उच्च स्तरका विश्वविद्यालय, प्राज्ञिक तथा अनुसन्धान केन्द्रहरूमा नेपाली विद्यार्थीहरूको सहज पहुँच, सहकार्य आदि जस्ता क्रियाकलापहरूमा सहयोग पुग्न जाने विश्वास लिन सकिन्छ। माउन्टेन टेलिभिजनका लागि सहकर्मीहरू ईश्वर थापा, नारायण घिमिरे, अनिता थापा सहित म राजु थापा, टोरन्टो, क्यानाडा।